जानकारीको लागि अनिवार्य सम्पर्क मोबाइल नम्बर 9848640500 र 9703228881 0मा सम्पर्क गर्न सकिनेछ। खेलकुद समिति अध्यक्ष पुष्पलाल रोकाया, बझाङ जिल्ला खेलकुद समिति, चैनपुर बझाङ।
तम ऐल सुन्नला छौ सामुदायिक रेडियो बुंगल एफएम 98.3 मेगाहर्ज।
चिठी दिउँला महिना दिनमा झझल्को दिन दिन, चिठी दिउँला महिना दिनमा झझल्को दिन दिन, परदेशी हुँ परदेशै छु साउको पड्यो ऋण, परदेशी हुँ परदेशै छु साउको पड्यो ऋण।
आफ्नी बोली आफ्नी भाषा संस्कृति जगाउन, आफ्नी बोली आफ्नी भाषा संस्कृति जगाउन आइगयौं बासाकी बेला झझल्को लगाउन, आइगयौं बासाकी बेला झझल्को लगाउन।
हजुर, हाम्री बोली हाम्री भाषा संस्कृति जगाउने कार्यक्रम डेउडा झझल्को। अब बासाकी बेला दिनादिन बासा 8 बजेबाटै 8:45 बजेसम्म डेउडा झझल्को। सुन्न र सहभागिता जनाउन जन बिसर्या।
कार्यक्रम डेउडा झझल्कोका प्रायोजक Jaishankar Mobile Gallery and Electronics।
हजुर, हाम्रो यहाँ विभिन्न ब्रान्डका mobile set, solar set, MP3, radio, घडी लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामान सुपथ मूल्यमा पाइन्छन्। साथै फोटो फोटोकपी बनाइने र मोबाइल मर्मत पनि गरिन्छ। प्रोप्राइटर रामबहादुर जाक्री, मोबाइल 9848678723 र 9848481823। Jaishankar Mobile Gallery and Electronics Center, Bungal नगरपालिका 4, दहबगर जीप पार्क अगाडि, बिसगडा, बझाङ।
को हैला डाँडाको मान्छे गुइला स्वर गाउन्या, गाउँ कहाँ हो नाउँ क्या हो तम्रो मुखी झल्का लाउन्या, गाउँ कहाँ हो नाउँ क्या हो तम्रो मुखी झल्का लाउन्या। परदेश गएकी रहेछ रामजीकी मुना, परदेश गएकी रहेछ रामजीकी मुना, हजुरलाई राखेकै छु म, राखेकै हुन्छु कलेजीका कुना, हजुरलाई राखेकै हुन्छु कलेजीका कुना। के कसा छन् हालखबर क्या छन्, के कसा छन् दिन, के कसा छन् हालखबर के कसा छन् दिन। कोही धनी कोही छन् धनीका छोरा सबैको ऋण छन्, कोही छन् धनीका छोरा सबैको ऋण छन्। को हैला डाँडाको मान्छे गुइला स्वर गाउन्या, गाउँ कहाँ हो नाउँ क्या हो तम्रो मुखी झल्का लाउन्या, गाउँ कहाँ हो नाउँ क्या हो तम्रो मुखी झल्का लाउन्या। हजुर नमस्कार, नमस्कार रे सानो अनुसारकी पुण्य चिरा गरे सदाकी जनी आस लगे लाग्यौँ कार्यक्रम डेउडा झझल्को लेसपट्टि पल्ला खण्डका मिस्त्री सपना बहिनीसितै मुइ छु तमरै आवाजमा आज लै आइग्या तमरै चेलो, तमरो दाइ, तमरै भाइ, मुइ कार्यक्रम चलाउन्या प्रशान्त बोहरा।
यही बासाकी बेला धेक्या दिनादिन आउँछ कार्यक्रम डेउडा झझल्को सुन्नै आइरहेछौ तम। बासा 8 बजीबाट 8:45 बजेसम्म सामुदायिक रेडियो बुंगलो 98.3 मेगाहर्जमाइ हमरी भाषा कला संस्कृति जगाउने कार्यक्रम, कार्यक्रम डेउडा झझल्को दिनादिन बासा 8 बजीबाट 8:45 बजेसम्म आउने गर्दौँ। आस लगे लाग्यो तमरा घर घरका रेडियो सेट, तसो गरिबटी हात हातका मोबाइल सेट, देश परदेशसम्म www.ganatantraawaz.com, हाम्रो पात्रो नेपाली पात्रो, तसो गरिबटी फेसबुकका पानाबटी लै जोडिरह्यौँ। आस लगे लाग्यौँ। यो गीत मुइले आज वाचन गरिरहेछ, बेली हर्क धामी सरले पठाइरहेछ, बुंगल नगरपालिका 2 बटे गीत पठाइरहेछ। उनीहरू गीत, मेरो गीत वाचन नाइगरिदिया भने उनले दुखेसो गरिरहेछ। तबै लेखा छाड्डी चाल। उनले लेख्या गीत मुइले बेली थोक्काइ टाइम कम भयो, तबै आजका दिन वाचन गरिहालौँ। अब गट्टो दिन भने अब कबै दिन थोक्काइ जै दिन टाइम भयो उही दिन वाचन पक्काइले गरिदिइहाल्ला भन्नौ। यी बासाकी बेला इजा बुवाका भाइ बहिनीकी म सबै बाजे बोजूकी म कार्यक्रम सुनबटी साथ दिन लाग्छ इजा बुवाकी म। तसो गरिबटी मामा माइजी सबै अहिले चोला नजिकको बसबटी कार्यक्रम सुन्ला छौ। कार्यक्रम डेउडा झझल्को दिनादिन बासा 8 बजेबटी 8:45 बजेसम्म आउँछ। हमरी भाषा कला संस्कृति जोगाउने कार्यक्रम हो कार्यक्रम डेउडा झझल्को। यो सुदूरपश्चिमतिर बोलिने भाषा कला तसो गरिबटी रहनसहन यो हमरो पुरानो दिनको चालचलनलाई थोक्काइ तैलाई उजागर गर्दै लेखा तै जोगाउने लेखा। अब थोक्काइ दिनमा भाषा कला अब यो हराउन लाग्दछ, तबै लेखा तै हराउन लाग्छ, थोक्काइ तैलाई पुन्ना दिनसम्म पुर्याउने लेखा नाना प्रयास हमरो हो। नाना प्रयास तमले गरिग्याबटी यो थोक्काइ पुन्ना पुगाउन सक्ला कि भन्ने हो। सबै आया भन्नौ, सबैकी मुइले न्युतो दिइहाल्या, 9763309595 का बाटो हुन सबैकी आया भन्नौ। तसै हो बाटो, अब बाटो एकै छ, एकै बाटोमा भिडभाड हुन्छ, तै बाटोमा सबै आउने प्रयास गरिदिया भन्नौ, बाटो एकै छ। यो कार्यक्रमलाई प्रायोजन गरिबटी थप साथ सहयोग गरिदियो जयशंकर मोबाइल ग्यालरी इलेक्ट्रोनिक पसलले। ताका सञ्चालक रहिरहनु रामबहादुर जागिरी, ता नयाँ मोबाइल पाइनन्, तसो गरिबटी रिचार्ज कार्ड, तमरा घडी, रेडियो जे लै छन्, अब इलेक्ट्रोनिक सामान जम्मा पाइनन्। तसो गरिबटी अब घर वायरिङ, सोलर सेट, तसो गरिबटी अब रेडियो चाहिरहेछ, तमकी रेडियो लै पाइनन्। तमरा फोटा फोटा खिच्छ छन्, तसो गरिबटी उन खस्ता मोलमा दिने हुन्, तमले भनेका रेटमा उन कुरडीकानी मिलाइहाल्लान् धेक्या अब पक्काइले। उन अब तमकी सोलर चाहिरहन्, अब बिजुली बिगड्या ठाउँ सोलर, अब बिजुली भया ठाउँ घर वायरिङ गर्दै भ्याबटी लै घर वायरिङका सामान, तसो गरिबटी सोलरका बल्ब, बिजुलीका बल्ब लै बिगड्या भ्याबटी धेक्या अब ती बल्ब त कहाँ पाइनुन् भने तम सिन्धौला भ्याबटी पक्काले एक बेर बिचगढ बजारतिर लाग्या तम जयशंकर मोबाइल ग्यालरी बाट्टै छ। मलाई झाग्याबटी तसै दोकान पाइनुन् सबै सामान, इलेक्ट्रोनिक सामान। पक्काले उनकी एक बेर सेवा गर्दै मौका दिया भन्न, यो हमरी भाषा कला संस्कृति जोगाउन लेखा उनले भौती ठुलो साथ सहयोग गरिरहेछ। तिनीहरू फोन नम्बर रहिरहेछ तै दोकानदारीका साउजीको 9848678723 मा फोन गरिग्याबटी तमलाई चाहिने मोबाइल पर धनगढी बठेले मगाइदिनान्, भया हुने सामान आफ्ना दोकान दिनान्, नभया हुने पर धनगढी बठेले मगाइबटी दिने हुने। तमकी मुइले बाटो खुला गरिदियो, 9763309595 का बाटो हुन आछ। कार्यक्रमका पल्ली बार द्वार उघाट्न एक निका गीत बठे। यी गीत पाछा तमसँग थोक्काइ बेरमा कुरडीकानी गर्दा आउने हुँ। तम भने 9763309595 का बाटो हुन आउनै रह्या।
छाई मेरा परदेश छन जन बासै पातलकी न्युली। मुई एकली छाडी कठै आँखाकी परेली भिजाई कति रुनु आँसु ढाली। जिउ जोबन सुकेर गइगयो जन बासै पातलकी न्युली। साइकी सौराई मानी कठै आँखाकी परेली भिजाई कति रुनु आँसु ढाली। साइकी सौराई मानी कठै आँखाकी परेली भिजाई कति रुनु आँसु ढाली। साइकी सौराई मानी कठै आँखाकी परेली भिजाई कति रुनु आँसु ढाली। सुवा मेरी घर रुने जन बासै पातलकी न्युली। सुवा मेरी घर रुने जन बासै कि परेली भिजाइ कति रुनु आँसु ढाली।
मुइ रुनु परदेश कठै आँखाकी परेली भिजाइ कति रुनु आँसु ढाली।
अभागी करम इसोइ जन बासै पातलकी न्युली।
अभागी करम इसोइ जन बासै पातलकी न्युली।
कैकी दिनु दोष कठै आँखाकी परेली भिजाइ कति रुनु आँसु ढाली।
कैकी दिनु दोष कठै आँखाकी परेली भिजाइ कति रुनु आँसु ढाली।
कैकी दिनु दोष कठै आँखाकी परेली भिजाइ कति रुनु आँसु ढाली।
छुट्टी पन केही पाइँदैन, ड्युटी छ गेटको, छुट्टी पन केही पाइँदैन, ड्युटी छ गेटको, कहिले पन मन बुझाइ नसकिने बेङ्गलोर सेटको, कहिले पन मन बुझाइ नसकिने बेङ्गलोर सेटको। सुख भन्या सपना आयो क्या दिन, सुख भन्या सपना भयो क्या दिन आया हो, सुख भन्या सपना भयो क्या आएको क्या दिन आयो हो, मैले मात्र क्या खाया हुँ दैव तेरो ऋण, मैले मात्र के खाया हुँ दैव तेरो ऋण। कि स्वार्थी समय रहेछ, कि स्वार्थी मन रहेछ, कि स्वार्थी समय रहेछ, कि स्वार्थी मन रहेछ, आफन्तलाई पराई मान्ने यो पापी धन रहेछ, आफन्तलाई पराई मान्ने यो पापी धन रहेछ। भोटिनीको गीत राखिरहेछौँ। परदेश मित्रले गीतलै पठाइरहेछ। गगनदीप बोहराजीले बेलु वाचन गर्दै नपाए, तबै लेखा आज वाचन गरिदिए। थोकै भएर तमरो गीतलाई अब गट्टु नआए जेन मान्या भन्न अब कन्ची आज्ञा बाच्चा हुने हो त अब टाइम मिल्याइदिन हम वाचन गरिहाल्ला तमरा गीत हो। भोटिनीको गीत लेखबटी पठाइरहेछ पर बेङ्गलोरबाटै, उनले झिक्कै झिक्कै धन्यवाद छ। अब तसोइ अब देशबाट रोजगार नाइछ ज्या पर्ला देश झन् अब वो सेटको कसो गरिबटी मन बुझाउने देखिया, जति भ्यालाई बुझाउनु मन भ्यालै उनकी जति काम गरेलाई उनकी त कमै लाग्दै भयो, हामीले झिक्कै काम गर्ला भ्यालाई उन त कमै देख्दै भयो, हामीले जति झिक्कै काम गरेलाई उन अझ यो नेपाली हो, नेपालीले त यो जति काम गरेलाई यो कमै गर्ला छ भन्ने जसो मन हुने बित्तिकै क्या तपाईँले लेखा उन कमै मान्ने भ्या तपाईँले हो। उनले भोटिनीको आफ्नो समयसँग अब परदेश ज्या कसो हुन्छ भन्ने घटना जसो तसै गीत लेखबटी पठाइरहेछ, उनकी झिक्कै धन्यवाद छ रे। अब तमास्या 9763309595 को बाटो हामीले यो खुला गरेका छौँ। यो बासाको बेला दिनादिन आउन बासा 8 बजेबाट 8:45 सम्म तम सुन्न आइरहेछौ सामुदायिक रेडियो बुंगल 98.3 मेगाहर्जमा कार्यक्रम डेउडा झझल्को दिनादिन आउँछ। बासा 8 बजेबाट 8:45 बजेसम्म सुन्न आइरहेछौ रे। अहिले को आइरहनु म उनकी भित्रै बोलाहाल्नु देखिया अब थोक्काइ अतासिरहनुको सब होइन। हजुर नमस्कार हो। नमस्कार भन्ला से उन अतासिया जहाँ त माने अरे उन झिक्क अतासिके देखिया भित्र पुगाउन्जी बाहिरबाट फट्टा हाल्यो। अहिले अझ को आइरहनु। हजुर नमस्कार हो।
नमस्कार।
नमस्कार हजुर, कै ठाउँबाट को बोल्ला छौ?
बमौर नम्बर 2, वडा नम्बर 2 बाट हाँसुली धामी हो भाइ।
बर बमौरका 2 बटे आया हँसुली धामी दिदी, निकै छौ त? दिदी निकै छौ त?
बमौरबाट।
निकै छौ कि दिदी? बमौरबाटै आया निकै छौ कि भन्या हुँ?
ए, नहुने हो भाइ, निकै छु, निकै।
थक्कै मोबाइल बिगडिरहेछ कसो पो तमरी तसो भ्याबटे आज?
मेरो मोबाइल पोलिरहेछ कि भो।
थक्कै त्यो टोल्लीको कसो पो म बोल्न ल्याएको म तमसँग कुराकानी गर्न ल्याएको रे। अब अहिले अरू खानापिना खाया हो त अहिले?
खानापिना खाया भाइ।
घरतिरका सबै निकै छन् कि?
निकै छन्।
के गोरस सोरसलै बनाएको छौ कि नाइ?
गोरस सोरस गाई छ भाइ, गाई।
गाई पालिरहेछ तसो भ्याबटी गाई दिनु छ कि नानु?
बुंगली परिवार निकै छ भाइ।
हजुर, हामीलाई सबै निकै छ भन्नु, तमरा मायाले नमाकी परान लागिरहेछ। अहिले खानापिना खाइबटी आयो भने अब आज कसैले के लसबटी आइरहेछ भाइ, कि आफूले मात्र खाया कि?
भाइले लस्या छु नान त।
लौ पनि नानलाई भ्याबटी नानकुले खालो हामो।
ल, नानको हात जान्नु त हाले नि।
नमाएका दिनु घोकाएका रोटालाई थेपासी गर हाँ।
थेपासी अब नमाका। एक ठाउँ दैन कालीबटे चैना कौदाको उइना लागली। एक ठाउँ दैन कालीबटे चैना कौदाको उइना लागली। एक ठाउँ दैन बुङले फेम परिवारलाई लाउँछु बोलाबली। एक ठाउँ दैन बुङले फेम परिवारलाई लाउँछु बोलाबली। एक ठाउँ दैन मनपाती उडान लाग्यो बतै जीवन। एक ठाउँ दैन मनपाती उडान लाग्यो बतै जीवन। एक ठाउँ दैन आमालाई पुगिग्यौ हजुर एक ठाउँ दैन हामीलाई पुगिग्यौ हजुर।
बिसर्या हो त?
अब गल्यान लाभ गरिदियो।
लौ बै, आज तति गाइदियो, अब तमकी झिक्कै धन्यवाद छ। अब गल्यान हुन्ला भ्याबटे अब भोलका दिन अझ थोक्काइ झिक्कै गाउन्ला। अब अझ अरूलाई पालो नाइदियो भने नि रिसाइने हुन्, हाँ?
एक ठाउँ दैन बजाङै थाली कजुला हुनु कोनो। एक ठाउँ दैन एफएम चलाउने राईको घर कहाँ हुनु। एक ठाउँ दैन एफएम चलाउने राईको घर कहाँ हुनु। ल, यति हो न भाइ।
भोति निको गीत गाइदिया, तमकी झिक्कै झिक्कै धन्यवाद छ दिदी। भोलका दिन लै आइझाया, माया जन मार्या भन्नु। अब झन्झनी भ्याएर रविबार छाडा, हाँ?
पल्ली त मुइ लन, भा गुमेली फेम परिवार सबै लन।
झिक्कै धन्यवाद छ, हमरतिरबठे लै रविबार छ तमकी।
उन्ज्या मेरा जन्मदिन इजै लन भाइ। उन्ज्या मेरो भाइ विदेश छ, तै लन, एक भाइ डाक्टर छ, तै लन। उन्ज्या मेरा भा बरानी भतभतयानकी लन, एक मेरा आमा छन् तिनकी लन भाइ। उन्ज्या तल बिचगेडा मेरा मितिन छन् तिनकी लन। उन्ज्या मेरी बुवानी छन् एक बार लाखा त्यही लन, मेरो भतन छन् तिनकी लन, मेरो भगवानकी लन। मेरा घर परिवारकी लन, मेरा सबै इष्टमित्र सबै लन भाइ।
लौ बै।
अब बस, बस नझना।
लौ बै, निकै झया भन्नौ दिदी, अहिले आइरहेथ्या बुंगल नगरपालिका 2 बमोरबठे आइरहेथ्या, उनकी झिक्कै झिक्कै धन्यवाद दिनौ, भोति निको गीत गाइदिरहेछौ। अब बिचमा गल्यानलै हुने हो धेक्या गीत गाउन गाउन। अब गल्लै हात लाइबेटी गीत गाउन धेक्या, अब पुराना हुन्या मुइले धेकिरहेछु। गल्लै हात लाउन पनि गीत गाउन्ज्या भोति निको लाग्दछ, डाँकोलाई भोति निको बनाउनान कसै गरिबेटी। तबै लेखा उनले भोति निको गीत गाइदियो, उनकी झिक्कै धन्यवाद छ। अझ अहिले को पो आइरहनु? हजुर, नमस्कार हो।
नमस्कार, नमस्कार भाइ।
नमस्कार दिदी, कै ठाउँबठे को बोल्ला छौ?
म कसालीबाट पार्वती बोहरा हुँ भाइ।
कसालीबाट आया पार्वती बोहरा, निकाइ छौ त दिदी?
निकाइ छु।
खानापिना खाया हौ?
खाएर भाइ, तमले खाया हो?
हमले खानापिना खाइबेटी आर्यौ, तमसित कुरडीकानी गद्दाकी यही बासाकी बेला धेक्या दिदी।
हजुर।
अरू कामकाज के गद्ला छौ?
कामकाज त भाइ न गोठा ल गोठा न गयौ, हात लौडी समाई, घाटै घाटको बोसो हाल्नु नै देखिने कमाई।
कसो हो ले भा, घाँस काट्टु, पस्सो हाल्लु, पस्सो बोक्दु, तति हो।
अब तसोले तति काम लै झिको हो धेक्या, तति काम लै तमले गद्द पाया, सबै काँ पाउनान् तसो काम गद्द लै। ऐल खानापिना खाया हो त?
खाया हो भाइ, हमले त खाया हो, तमले खाया हो?
हमलै खानापिना खाइबटे आइरह्यो, तमसित कुरडीकानी गद्दाकी। लौ पै ऐल तमरा कोसेलीतिर लाग्दौ हँ, आज के लेसबटे आएछ कोसेली?
कोसेली त भाइ नि घोगा रोटो हले, आधा रोटो हले, धक हप्प अब।
आधा रोटो भेलै होइजालो धेक्या, मु नान्को हो, तति झिको खाने मान्छे लै नाइ हो धेक्या।
मेरो भप्पा त नि नोले खाने हुना त।
म नान्कै खाने मान्छे हो, लौ पै आधा रोटो भेलै हालिदियो हँ।
ल ब भाइ, एक गीत भन्नु हाँ। धान काट्याको सेरो वारी ऐ देखिनु परी, धान काट्याको सेरो, सेरो, धान काट्याको सेरो वारी ऐ देखिनु परी, धान काट्याको सेरो। बुङल सेरो फेरो, आइ भा बिसर्गेन।
भुल्या हो धेक्या, त्यो घोका रोटो आधा कहाँबाट रह्यो तसो भ्याबेटी?
आ त भाइ, घोका रोटो त हद्दैले आफू त्यो भन्न।
लौ पै ठिकै छ, तमकी झिक्कै धन्यवाद छ दिदी, भोलका दिन थक्कै झिक्क अझ गाइदेला भन्नु रे, अब झन्झनी भ्याएर रविबार छाडा, हाँ?
अझ गौनी भो भाइ म।
लौ पै रन्का पै अब नानो गाउनु भनिग्याबटी गा, अब अर्कीलाई पालो दिनु पर्थ्यो भन्ना हो धेक्या।
नाइ नाइ, आज त पालो ना, मुइ मात्र गौनी भाइ।
लौ पै नानो गाइदियो, हँ, तसो भ्याबटी।
जाउँ जन बाँचे, काट्या भा तेरो नष्ट पर्या।
लौ पै झनी झनी भ्याएर रविबार छाडा तसो भ्याबटी, अब कहाँ पो डाँको त कहाँ पो हराइगयो धेक्या तमरो।
यो को पो फोन गर्दैन हाले भा मेरो?
ऐल आइरहेथ्या, पर पार्वती बोहरा दिदी आइरहेथ्या, कचालीबठे, उनी भोतिनीको गीत गाउन लाग्छ, उनीहरू फोन आयो भन्ला छ, यहाँलाई फोन काट्यो भने धेक्या, अब तसो हुन्छ। उहाँ फोन आउन्जेल यहाँ काट्योको, उनले फोन उठाएको कसो भयो, तपाईँ काटिएको कसो भयो। लौ पै ठिकै छ, उनले भोतिनीको गीत गाइदिए, उनीहरूतिरबाट मैले भला भली लगाइदिए सबै कि उनकी पछिना नपछिनान् कि भन्नु। अझ अहिले को पो आइरहन् भनबटी पल्ला खण्डबाट बैना नाच्न लार्यान, उनकी म भित्र लगाइदिएँ भन्नु। हजुर नमस्कार हो। नमस्कार हजुर। हजुर नमस्कार हो।
हेलो।
हजुर नमस्कार हो। कहाँ पो अब फोन यही रेडियोमा लगाइरहेछ, ध्यान पर भात खानुवाला छन् कि रोटा खानुवाला छन् धेक्या यही बासाकी बेला। तसै चाहिँ अब ध्यान यहीतिर लगाइदिया हो, नभए थक्कै फोन लाउन्जेल अब जहाँतिर ध्यान छ वहीँतिर गरिदियो। अब फोन लाइबटी रेडियोमा बसन्ज्या अब फोन लाइबटी एकातिर राखिरहेछ, परतिर अब ठुल्ली कुरडीकानी गरन्ज्या बिगड्डो छ क्या। तबै लेखा तमके यी रेडियोतिर कार्यक्रमैतिर ध्यान दिया भन्नु रे। अहिले अझ को पो आइरहनु? हजुर नमस्कार हो। नमस्कार।
नमस्कार।
नमस्कार हजुर, कै ठाउँबाट को बोल्ला छौ?
ए, वडा नम्बर 2 बमौरबाट मानबहादुर घानी हो।
बुंगल नगरपालिका 2 का बमौरबाट आया मानबहादुर दादा, निकाइ छौ त?
निकै छ भाइ, निकै छ। आब निकाइ छ कि?
हजुर, हमलै नमाकी परान लागिरहेछ। खानापिना खाया हो अहिले यही बासाकी बेला?
खानपिन खाइ बसिया छौँ। हजुरले खानुभयो कि?
हमले लै खानापिना खाइबटी तमसित कुरडीकानी गद्ला छौँ यही बासाकी बेला। अरू कामकाज के गरे आज दिनभरि?
काम त यसो छ हजुर, हाम्रो त यसो घर बनाइ छ, यसो छ घरैतिर कि छैन, घर बनाउन लागेका छौँ, घर बनाउन हाइदो भइगयो।
योपालि त हिउना महिना तसो भ्याबटी घरै बनाउनु बसौ धेक्या?
हजुर, हजुर।
लौ पै तमकी झिक्कै धन्यवाद छ। अब घरैले बनाउनु पड्यो, सबैलाई बनाइदिनु पड्यो धेक्या, गाउँकालाई अब दोस्रो दिन लगाइदियो भए।
हजुर।
अब आजका दिन तम लाग्या भोल तमरो घर लै बनाउन लागेन उनलाई।
आशा त त्यही छ नि, अब मेरो घर त बनाउन लगाइदियो, नलाइदियो न, अब सबैका घर बनाउन लाग्दैला हो।
लाइजान्ना दादा, लाइजान्ना, चिन्ता जिन गर्या भन्नु। अहिले खानापिना खाया हो त तसो भ्याबटी?
खानापिना खाए पनि यहाँ कार्यक्रम सुन्न लाग्या छु।
कार्यक्रम सुन्ला स्या फोन लै लाग्यो तसो भ्याबटी?
फोन लै लाग्यो, बहुत दिन भयो कि प्रयास गर्दा गर्दा पसिना छुट्यो, फोन लाउन लाउन आज लाग्यो बल्ल बल्ल।
आज त पसिना छुट्टिया हुन्छ कसो भ्याबटी, ल पै हुने हो। अब आज गीतैतिर लाग्दौ तसो भ्याबटी तमरा, हाँ?
गीत त अब हल्का छ नि, अब यसा पालो नपाइने भयो कि गीत त हरायो कि नि, म यो केटाकेटी धेकेर बुढासम्मको कुरा गरिदिनु, हाँ।
महिनाको 400 पाइनु केटाकेटीको भत्ता, महिनाको 400 पाइनु केटाकेटीको भत्ता, केही लाग्दो गाडीको भाडो वाइडो खर्च आद्दा, केही लाग्दो गाडीको भाडो वाइडो खर्च आद्दा। एकल महिला भत्ता खानी वृद्धि भत्ता बढी, एकल महिला भत्ता खानी वृद्धि भत्ता बढी, हेर गोठाली तेरी भैँसी लुवा हाँगल तोडी, हेर गोठाली तेरी भैँसी लुवा हाँगल तोडी। कसैका भत्ता लगाच्यो अपाङ्ग वालाका, कसैका भत्ता लगाच्यो अपाङ्ग वालाका, कै बैरीले जल घुमायो कै नेताका पाला, कै बैरीले जल घुमायो कै नेताका पाला। अब बाँसुलीको धुन पनि गरिदिनु हजुर। अहिले यत्तिकै म बिदा गरिदिन्छु, अब छुट्टी गरौँ, औँलालाई पालो दिउँ हजुर।
हजुर, हुने हो, तमकी झिक्कै धन्यवाद छ। अब झन्झनी भ्याएर रविबार छाडा, हाँ?
पल्ली तमु भाइकी लाउनु।
झिक्कै धन्यवाद छ, हमरतिरबठे लै तमकी रविबार छाडे, हाँ?
तबासी पल्लो खण्ड को छन्?
आज बैना छन् हमरा मिस्त्री।
सपना नातानी हो?
हजुर, सपनै छन्।
सपना नातानी लाउनु। तबासी सुरेश भाइकी लाउनु और तब नातानी लाउनु यहाँ घर छ कि ताइँ छ? तबासी अब मेरा इष्ट मित्रु, मेरा गाउँका गाउँले नानका ठुला सबैकी भलाभली लाउँछु। मेरा घर परिवार नाति नातिना सबै मेरा घर परिवार सबैकी लाउँछु। अब यतिकामा औँला पालो छु, यतिकामा अब छुट्टी झन हजुर ल।
ल पनि नमस्कार भन्नौ। अहिले आइरहेथ्या बुंगल नगरपालिका 2 बमोरबाट आइरहेथ्या मानबहादुर धामी दादा आइरहेथ्या, उनलाई भौती निको गीत गाइदियो, उनकी झिक्कै धन्यवाद छ। उन बाँसुलीको डाको सुनाइदिनान् धेक्या, पुराना दिन बजाउने बाँसुली। अब आजभोल त अब थोक्काइ यो बर्खा बेला त त्यो बाँसुली सुन्नन्ज्या त रनक्क धेक्या मनलाई तसो हो रनकने। अब पानी लाग्दछ, बाहिरबाट पानी लाग्या बेला धेक्या बाँसुली सुन्न पाउन्ज्या त भोती मनलाई निको हुन्छ। बाहिरबाट कुहिरो लागन्ज्या, झिमझिमे कुहिरो तसो नमाएको पानीलाई लागन्ज्या, ताँबाट बाँसुलीको धुन सुनन्ज्या त धेक्या मन कसो न्यारो हुन्छ। उनले भोती निको बाँसुली सुनाइदिनान्, उनकी झिक्कै धन्यवाद छ। पुरानो भाषा कला संस्कृति जोगाउनमा उन लाग्या छन्। अहिले अझ को पो आइरहनु, म उनकी भित्र बोलाल्लौ। हजुर, नमस्कार हो।
हजुर, नमस्कार दाइ।
नमस्कार हजुर, कै ठाउँबाट को बोल्ला छौ?
बुंगल नगरपालिका 2 बमोरदेखि लोकेन्द्र धामी हो दाइ।
बुंगल नगरपालिका 2 बमोरै बठे आया लोकेन्द्र धामी, निकाइ छौ त बैना?
निका छु दाइ, तम निका छौ?
हमलै निकाइ छौ बैना, खानापिना खाया हो अहिले यो बासाकी बेला?
दाइ, हामीले त खाया हो, तमले खाया हो खाना?
हमलै खानापिना खाइबटे आएर तमसित कुरडीकानी गद्दाकी यही बासाकी बेला धेक्या। अब कामकाज के गद्दा छौ आजभोल?
के ना दादा, बाख्रा चराउना हो, केही छैन।
बखरी ग्वाला झना छौ तसो भ्याबटी दिनभरि धेक्या?
दाइ।
स्कुल नाइ झना त?
स्कुल अचेल छुट्टी छ दाइ।
आजभोल छुट्टी छ, थोक्काइ दिनमा झने हो तसो भ्याबटी। ल पनि तमकी झिक्कै धन्यवाद छ, कार्यक्रममा आइरहेछौ। आज के लसबटी आएछौ कोसेली?
नमाको भन्दिनँ अब दाइ। आज बासा पकाइहाल्यौ, खाइहाल्यौ दादा माडा, आज बासा पकाइहाल्यौ, खाइहाल्यौ दादा माडा। बल्ल बल्ल 2 हप्तापछि म पन पुगिग्या चकाडाका डाँडा।
ठौर ठौर देवी देवता बुंगलका किल्ला, ठौर ठौर देवी देवता बुंगलका किल्ला, सुन्दरताले सजिएको हाम्रो बझाङ जिल्ला, सुन्दरताले सजिएको हाम्रो बझाङ जिल्ला। बुढोखुरी रानी वन राम्रो बुंगल थानपाटन, बुढोखुरी रानी वन राम्रो बुंगल थानपाटन, चिठीमा रैबार दिउँला सौराडी काटन, चिठीमा रैबार दिउँला सौराडी काटन। बड्डी ज्याबन धौला ढुङ्गा थानपाटन झन राम्रो, बड्डी ज्याबन धौला ढुङ्गा थानपाटन झन राम्रो, प्रकृतिले भरिपूर्ण बझाङ बुंगल हाम्रो, प्रकृतिले भरिपूर्ण बझाङ बुंगल हाम्रो। कालङ्गाको उद्गम स्थल धौला ढुङ्गामाथि, कालङ्गाको उद्गम स्थल धौला ढुङ्गामाथि, मराडतिर घुम्न जाउँला छटी आइजा साथी, मराडतिर घुम्न जाउँला छटी आइजा साथी। यति भन्नुले दाइ।
भौती निको गीत गाइदिया, तमकी झिक्कै झिक्कै धन्यवाद छ। भोलका दिन लै आइझाया, माया जन मार्या भन्नौ। जनजनी ब्यार रैबार कोइकी छाड्या हो?
पल्ली तमुला लन दाइ।
झिक्कै धन्यवाद छ। हमरतिरबठे लै रैबार छ तमरा घर परिवारसम्म।
उपछि बुंगल एफएम परिवारलाई सबैलाई लन। उन्ज्या मेरा बुबा मम्मीलाई लन, मेरा भाइ बहिनीकी लन, मेरा साथीहरू लन, उन्ज्या मलाई लोकेन्द्र धामी भनेर चिन्ने नचिन्ने सबैलाई लनले दाइ नमस्कार, अब बस बस।
लौ पै निक्किरै छ या, तौना लोटिया जन भन्नौ, धेक्या अब यो ओह्रालो बाटो लाग्यो अब। लोकेन्द्र धामी बहिनी आइरहेछ बुंगल नगरपालिका 2 बठे, ओह्रालो बाटो लागन्ज्या यो घाँटी के पो अट्क्यो धेक्या। तिनीहरू त नौ पाट डाइले थक्काइ असोजी जसो छ। ओह्रालो बाटो लाग्यो भने चाहिँ धेक्या घाँटी के पो अट्क्यो भने थक्काइ बोल्ला कि असोज भयो। अझ आइगयो मै अब थक्काइ बेर रैबार पढौँ, अब त फोन लिन कि भन्नाले आज त रैबारलाई भोतिले छाडिरहेछ, रैबारतिर लाग्दौँ, अब रैबार पढ्दौँ, उति पछाडि तमरा फोन कल लिने टाइम भ्याबटी आज ल्याउँला। अब चारजनासँग कुरडीकानी भइगएछ। अब आज अब तत्की हुने जस मान्ला छौँ आजका दिनदेखि। अब रैबार भोतिले छाडिरहेछ, अब यिनीहरू रैबारलाई अझ लाइभ छाडिबटी यो फेसबुकका पानाउन छाड्दा हो तम रैबारलाई नाइ पड्डिना झिकै बेला नामै त पालिदिया भन्नान् धेक्या। तबै लेखा उनले भोतिले रैबार छाडिरहेछ। म रैबारतिर लाग्दौँ। ललित कुँवरजीले नमस्कार हजुर भन्नान्, नमस्कार, म बुंगल नगरपालिका 4 डिलोको मान्छे हो। अहिले पर उहाँबाट पर कहाँबाट परदेशबाट उनको सब कार्यक्रम सुन्ला छु भनेबटी लेख्दान्, उनकी झिक्कै धन्यवाद छ। तसो गरिबटी मेघनाथ बोहराजीले नमस्कार भन्नान्, नमस्कार भन्नौ। तसो गरिबटी अर्को बिन्दास मायालु बोहरा कान्छोजीले रैबार छाडिरहेछ, दाजु नमस्कार भन्नान्, नमस्कार, मुलाई सुन्ला छु भारतका बेङ्गलोरबाट भनिबटी लेखिरहेछ, उनकी झिक्कै धन्यवाद छ। आज म थोक्काइ तमरा रैबार म मोटामोटी रूपमा पढ्यो धेक्या, थोक्काइ नौ पाड्डासम्म पाल्डो, अब थोक्काइ झिक्कै झिक्कै छैन रैबार। मिन बोहराजीले रैबार छाडिरहेछ, हजुर नमस्कार, मुलाई सुन्ला छु कार्यक्रम देउडा झझल्को भन्नान् बुंगल नगरपालिका 1 कचालीबठे, उनकीलाई झिक्कै धन्यवाद छ। तसो गरिबटी जोशी डिआरजीले रैबार छाडिरहेछ, नमस्कार भन्नान्, नमस्कार भन्नौ। तसो गरिबटी नवराज बोहराजीले हजुर नमस्कार ढोकिदिया भन्नान्, भाग्यमानी भया बहिन्या भन्नौ, निका ठुला भइजाउ भन्नौ, मेरोतिरबाट आशीर्वाद दिनौ। तसो गरिबटी शिवराज जोशी सरले लै रैबार छाडिरहेछ, हजुर नमस्कार, म बुंगल नगरपालिका 11 को मान्छे शिवराज जोशी, पर कहाँबाट कहाँ अब अत्यन्तै घटना भारतका महाराष्ट्रको भएको रेल दुर्घटनामा धेरै नेपालीको ज्यान गयो भन्नान् धेक्या। उन आजै भया घटना हो कसो उनले पर बेङ्गलोरको घटनालाई सुनाइदियो, उनकी झिक्कै झिक्कै धन्यवाद छ शिवराज जोशी सरले। उन पर बेङ्गलोरबाट सुन्ला रह्यान्, बुंगल नगरपालिका 11 का मान्छे। अब नेपालीनको ज्यान गयो भने चाहिँ थोक्काइ मन खिन्न भएको धेक्या, अब मन रुने हो। अब पर परदेश गया मान्छे हुन्छ, अब घरतिर के खबर खाबरै नगरी आज कहाँ अब रेल दुर्घटना भइरहेछ महाराष्ट्रतिर धेक्या। तसो गरिबटी अर्को रैबार पड्यो मेरा हातमा नरेश बोहराजीले नमस्कार भन्नान्, नमस्कार भन्नौ। तसो गरिबटी अर्को रैबार कुशल बोहराजीले नमस्कार भनिरहेछ, नमस्कार। जयबहादुर बोहराजीले नमस्कार हजुर, मुलाई सुन्ला छु बुंगल नगरपालिका 1 बठे कचालीबठे भन्नान्, उनकी झिक्कै धन्यवाद छ। अहिले अतरियाबठे सुन्ला रह्यान् 1का मान्छे। जयमल धामीजीले मुलाई सुन्ला छु बुंगल नगरपालिका 2 बमोरबठे भनिबटी लेखिरहेछ, उनकी झिक्कै झिक्कै धन्यवाद छ। सबैकी सम्झना छ उनीहरूतिरबठे। तसो गरी अर्को रैबार पड्यो मेरा हातमा तिमी बिनाको प्रेम गर्या मान्छेले दाजु नमस्कार, के छन् हालखबर भन्नान्, हम निकाइ छौँ, तमलाई निकाइ होला भन्न बुंगल नगरपालिका 1 बठे लेखिरहेछ उनले। प्रेम धामी हुन् धेक्या, प्रेम धामी रहेछन् उनीहरू नाम हो। अहिले तत्लिडो नाम अहिले छाडे, म त्यो तिमी बिनाको प्रेम भन्ने रहिरहेछ। तसो गरिबटी अर्को रैबार छ दिलसान घमेन्डीजीले रैबार छाडिरहेछ। हजुर नमस्कार, मुलाई सुन्ला छौँ भन्ला र्यान बुंगल नगरपालिका 2 बमोरबठे ज्याबनी कान्छो, उनकीलाई झिक्कै धन्यवाद छ। तसो गरिबटी हर्क धामीजीले हजुर नमस्कार, मुलाई सुन्ला छौँ बुंगल नगरपालिका 2 मल्ला गाउँबठे भन्नान्, उनकीलाई झिक्कै धन्यवाद छ। तसो गरिबटी अर्को रैबार पड्यो मेरा हातमा छेत्री हरिनाजीको रैबार पड्यो, हेरो दाजु निकाइ छौ भनिबटी लेख्दान, हम निकाइ छौँ, तम निकाइ छौ, नमस्कार भनिरहेछ, नमस्कार धेक्या बुंगल नगरपालिका 1 कचालीबठे सुन्ला छन्, उनकी झिक्कै धन्यवाद छ। दिपु धामीजीले लेखिरहेछ, नमस्कार भन्नान, नमस्कार, म बुंगल नगरपालिका 2 बमोरोबठे देव दिपु धामी भन्नान, उनकी झिक्कै धन्यवाद छ। गगनदीप बोहराजीले रैबार छाडिरहेछ, हजुर नमस्कार, मुलै सुन्न ला छौँ, बुंगल नगरपालिका 1 डौल घर भयो, अहिले भारतका बेङ्गलोरबठे भन्नान, उनकी झिक्कै धन्यवाद छ। तसो गरिबटी रैबार पड्यो अर्को मेरा हातमा छेत्री दिनेशजीले रैबार छाडिरहेछ, हजुर नमस्कार, मुलै सुन्ला छौँ, कार्यक्रम डेउडा झझल्को बुंगल नगरपालिका 1 बठे भन्नान, उनकी झिक्कै धन्यवाद छ। हजुर नमस्कार भनिबटी अमी बोहराजी नाम गर्या मान्सले नमस्कार भन्नान, नमस्कार भन्नौ तमकिलै। तसो गरिबटी अर्को रैबार पड्यो मेरा हातमा वीर धामीजीको पड्यो। हजुर नमस्कार, मुलै सुन्ला छौँ धनगढीबठे भन्नान, बुंगल नगरपालिका 2 का मान्सले कमेन्ट छाडिरहेछ, उनकी झिक्कै धन्यवाद छ, रैबार छाड्या हो। चन्द्र धामीजीले लै लेखिरहेछ, चन्द्र धामीजीले हजुर नमस्कार भनिबटी लेख्दान, उनकी झिक्कै झिक्कै धन्यवाद छ। चन्द्रबहादुर धामी बुंगल नगरपालिका 2 बमोरो भएछ उनीहरू घर, उनकी झिक्कै धन्यवाद छ। तसो गरिबटी अर्को रैबार पड्यो मेरा हातमा जीवन बहादुर धामीजीको पड्यो। हजुर नमस्कार, मुलै सुन्ला छौँ, जीवन बहादुर धामी बुंगल नगरपालिकाको मान्स भनिबटी लेखिरहेछ, उनकी झिक्कै झिक्कै धन्यवाद छ। अर्को रैबार पड्यो मेरा हातमा किशोर छेत्रीजीले नमस्कार हजुर भन्नान, नमस्कार, मुलै सुन्ला छौँ, बुंगल नगरपालिका 10 बठे भनिबटी लेखिरहेछ, उनकी लै झिक्कै झिक्कै धन्यवाद छ। अर्को रैबार पड्यो मेरा हातमा मंगल धामीजीको पड्यो। मंगल धामीजीले रैबार छाडिरहेछ, हजुर नमस्कार, मुलै सुन्ला छौँ, कार्यक्रम डेउडा झझल्को भनिबटी लेखिरहेछ, उनकी झिक्कै झिक्कै धन्यवाद छ। कोसेलो छाडिरहेछ उनीहरू, तमरो कोसेलो आज मैले वाचन नाइगर्या। अर्को रैबार पड्यो मेरा हातमा विनोद छेत्रीजीको पड्यो। हजुर नमस्कार दाजु, म विनोद हुँ भनिबटी लेखिरहेछ, उनकी झिक्कै झिक्कै धन्यवाद छ विनोद बोहरा बहिनीकी। अर्को रैबार पड्यो मेरा हातमा बोहरा नमराजजीको पड्यो, झिक्कै झिक्कै धन्यवाद छ, नमस्कार छ, निकाइ छौ भन्नान धेक्या, हम निकाइ छौँ, तमलाई निकाइ होला भन्नौ। पौल छेत्रीजीले गरिरहेछ, पल छेत्री हुन् कसो पो उन, दाजु नमस्कार भन्नान, नमस्कार भन्नौ। तसो गरिबटी अर्को रैबार पड्यो मेरा हातमा हर्क धामीजीले छाडिरहेछ बुंगल नगरपालिका 2 बठे। हजुर नमस्कार, म हर्क धामी भनिबटी लेख्दान, उनकी झिक्कै झिक्कै धन्यवाद छ। बुंगल नगरपालिका 2 बमोरोबठे सुन्ला छनु। लोकेश पुजारीजीले सुन्ला छनु, उनले लै रैबार छाडिरहेछ, उनकी लै झिक्कै झिक्कै धन्यवाद छ। धेक्या उनले लै रैबार छाड्यो। अर्को रैबार पड्यो मेरा हातमै। म रैबार पड्डा पड्डा यो कन्जी कन्जी भाग्दो छ, तबै त्यो थोक्काइ ऊ हुन्छ भने बिचौडी रैबार पड्डा ल्याएछ, कहाँ पुगिरहेछ म भनेपाछा थोक्काइ बेर रैबार पड्डा पड्डै भाग्यो त्यो कहाँ पुग्यो अझ त उन्नु उन्नु म त घोच्ला रे। हर्कबहादुरजीको रैबार पढिसकेपाछा लोकेश पुजारीजीको रैबार पड्ला छ म। बुंगल नगरपालिकाका मान्छे हुन् कि उन पर साइल गाउँपालिका मान्छे रह्यान धेक्या, उन छपालीबठे सुन्ला रह्यान, उनका छपालीका मान्छे अहिले भारतका बेङ्गलोरबठे, उनकी झिक्कै धन्यवाद छ। लोकेश पुजारीजीले रैबार छाड्यो। तसो गरिबटी रामबहादुर रथीजीले छाडिरहेछ, बोहरा हुन्, उन बुंगल नगरपालिका 1 कचालीबठे रैबार छाडिरहेछ, उनकी झिक्कै धन्यवाद छ। तसो गरिबटी अर्को रैबार हो नरेश बोहरा गर्या नाम गर्या मान्छेले छाडिरहेछ, हजुर नमस्कार, बुंगल नगरपालिका 11 बठे भन्नान, उनकी झिक्कै धन्यवाद छ। तसो गरिबटी राहुल करणजीले हजुर दाइ ढोक दिया भन्नान, भाग्यमानी भया बैना, ठुला भया भन्नौ, तमकी झिक्कै धन्यवाद छ। तसो गरिबटी विकास छेत्रीजीले मुलै सुन्ना छु भन्नान, बुंगल नगरपालिका 2 बठे, उनकी लै झिक्कै धन्यवाद छ। तसो गरिबटी लोकेश पुजारीजी ढोक दिया हाँ दाजु भन्ला र्यान, उनकी भाग्यमानी भया, निका भया, ठुला भया भन्नौ, धेक्या बाँस रया भन्नौ। तसो गरिबटी सागर बोहराजीले हजुर मुलै सागर धामी मुलै सुन्ला छु भनिबटी लेख्दान पोखराबठे, उनकी झिक्कै धन्यवाद छ। तसो गरिबटी अर्को रैबार पड्यो मेरा हातमा संगीत पुजारीजीको पड्यो, उनकी लै झिक्कै झिक्कै धन्यवाद छ। उनले गीत लेखबटी पठायो, तमरा गीत आज मैले वाचन नाइगर्या, भोति रैबार छनु। भास्कर जोशीजीले रैबार छाड्यो, मुलै सुन्ला छु बुंगल नगरपालिका 1 भालु खोलाबठे भनिबटी लेखिरहेछ। अब कहाँ लाइरहेछ नौलै थोक्काइ कहाँ कहाँ अब छन् क्या थाहा न, अब उनकी झिक्कै धन्यवाद छ। चैनपुरबठे सुन्ला र्यान, बुंगल नगरपालिका 11 का मान्छे। राम छेत्रीजीले रैबार छाड्यो, उनकी लै झिक्कै झिक्कै धन्यवाद छ। मुलै सुन्ला र्यो बुंगल नगरपालिका 1 सतिउनबठे भन्नान, उनकी झिक्कै धन्यवाद दिबटी अर्को रैबार पड्यो मेरा हातमा गोरख गुरुधामीजी जनकजीको पड्यो, उनलाई सुन्ला र्यान, उनकी लै झिक्कै धन्यवाद छ, बिचगढाबठे उनको सब। तसो गरिबटी जीवन सिंह धामीजीले रैबार छाडिरहेछ, हजुर म जीवन सिंह धामी भनिबटी लेखिरहन, उनकी झिक्कै धन्यवाद छ। बुंगल नगरपालिका 2 का मान्छे, अहिले बेङ्गलोरबठे सुन्ला छु भनिबटी लेख्यो, उनकी झिक्कै धन्यवाद छ। तसो गरिबटी लाल बोहराजीले नमस्कार भन्यो, नमस्कार भन्नु। तसो गरिबटी अर्को रैबार पड्यो मेरा हातमा अमरराज धामीजीको पड्यो, हजुर नमस्कार, मुलै सुन्ला र्यो भन्नान, उनकी झिक्कै धन्यवाद छ। तसो गरिबटी रामबहादुर राथीजीले दोहोर्यालाई रैबार छाड्यो, उनकी झिक्कै धन्यवाद छ। तसो गरिबटी करण धामीजीले नमस्कार निकाइ छौ भन्नान, हम निकाइ छौँ, तमलाई निकाइ होला। तसो गरिबटी कृपा जागिरी दाइकी लै झिक्कै धन्यवाद छ, मुलै सुन्ला छौ भनिबटी लेख्यो। तसो गरिबटी धमेन्द्र जङ छेत्रीजीले छाडिरहेछ, धरेन्द्र हो कि धमेन्द्र जङ छेत्री छन्, उनकी झिक्कै धन्यवाद छ, बुंगल नगरपालिका 2 का मान्छे। करण थापाजीकी लै झिक्कै धन्यवाद छ, ढोक दिया भन्नान, भाग्यमानी भया भन्नौ। राजकुमार सुनारजीकी लै झिक्कै धन्यवाद छ। तसो गरिबटी प्रदीप राजजीकी लै झिक्कै धन्यवाद छ। पूजा राज हुन् कि के पो छ, थोक्काइ त्यो नाम मुइले अहिले पड्डाकी असोच भन्या। धनु धामीजीकी लै झिक्कै धन्यवाद छ, उनलाई सुन्ना छन्। तसो गरिबटी लोकेश छेत्रीजीकी लै झिक्कै धन्यवाद छ, ढोग्दी भन्नान भाग्यमानी भया भन्नु। तसो गरिबटी छाड्डे चाल करण धामीजीकी झिक्कै झिक्कै धन्यवाद छ रे लालबहादुर बोहराजीकी झिक्कै धन्यवाद दिइबटी अहिले पल्ला खण्डका मिस्त्रीनकी लै धन्यवाद। कार्यक्रम सुन्या, कार्यक्रममा आउने सबैकी धन्यवाद दिइबटी आजकी लेखा मुइ कार्यक्रम चलाउने लै छुट्टिन हजुर। नमस्कार, निक्केरी खाया निक्का सुन्या होइजन। बीबीसी आइग्यो, भोल अझ भेट होली जाली।
रेडियो बुंगल 98.3 मेगाहर्ज।
मुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। प्रिन्स ह्यारीले फोन ह्याकिङ सम्बन्धी मुद्दामा ब्रिटेनको ट्याब्लोइड पत्रिका द सन प्रकाशन गर्ने संचार समूहका मालिकले मागेको क्षमा याचना स्वीकार गरेका छन्। अदालत बाहिर नै मिलाइएको उक्त मुद्दामा न्युज ग्रुप न्युजपेपर्सले लामो समयदेखि चल्दै आएको मुद्दामा प्रिन्स ह्यारीसँग